Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को geometry, area of triangles and quadrilaterals को थ्योरम 4 हेर्छौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ थ्योरम 1, 2, 3 हेरिसकेको छौँ। आज हामी थ्योरम 4 को स्टेटमेन्टको प्रुफ हेर्छौँ। सो थ्योरम 4 को स्टेटमेन्टले के भन्छ हेरौँ। Triangles on the same base and between the same parallels are equal in area. यसमा चाहिँ एउटै बेस, सेम बेस अनि बिट्विन सेम प्यारलल्समा बनेको ट्रायंगल्सको एरिया चाहिँ इक्वल हुन्छ भनेर थ्योरम 4 ले भन्छ। त्यसलाई चाहिँ हामी यहाँ प्रुभ गर्छौँ। सो यो फिगरमा हेरौँ, गिभन के छ यसमा? Triangle ABC and BCD are on the same base BC and between the same parallels BC and AD भनेर यहाँ भनिएको छ। सो के हो त यहाँ? यो ट्रायंगल ABC जुन छ, यो ट्रायंगल र यो अर्को ट्रायंगल BCD, यो दुईटा ट्रायंगल चाहिँ यो सेम बेस, एउटै बेस BC मा बनेको छ अनि सेम प्यारलल्स AD र BC दुईटा सेम प्यारलल्सको बीचमा यसरी बनेको छ यो दुईटा ट्रायंगल भने। थ्योरम 4 को स्टेटमेन्ट अनुसार हामीले के प्रुभ गर्नुपर्छ त? ट्रायंगल ABC जुन छ यो ट्रायंगल ABC बराबर ट्रायंगल BCD हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्छ। सो यसको लागि चाहिँ यहाँ थोरै कन्स्ट्रक्सन गर्नुपर्ने देखिन्छ। यहाँ हामीले चाहिँ यो B पोइन्टबाट चाहिँ एउटा प्यारलल लाइन ड्र गर्ने, यो CD लाइनसँग प्यारलल हुने गरी एउटा लाइन ड्र गर्ने, BE line, जुन चाहिँ यो E point भनेको चाहिँ AD लाइनमा मिट हुन्छ, यहाँ कुनै एउटा पोइन्टमा मिट हुन्छ। सो यो BE parallel to CD हुने गरी चाहिँ एउटा लाइन यहाँ हामीले ड्र गर्ने यसरी। सो यति गरेपछि अब प्रुफतिर लागौँ। फर्स्टमा BCDE is a parallelogram भनेर हामी भन्न सक्छौँ, किन भन्दा यहाँ हेरौँ यो फिगरमा BCDE चाहिँ एउटा प्यारललोग्राम हो भनेर भन्न सक्छौँ, किन भन्दा यसको अपोजिट साइड्सहरू चाहिँ के छ, प्यारलल छ। यो BC र ED त प्यारलल हुने नै भयो, किनकि AD र BC parallel पहिल्यै थियो। सो यो ED भनेको त AD कै पार्ट हो, so ED parallel to BC हुने भयो। त्यस्तै गरी हामीले यहाँ कन्स्ट्रक्ट गरेको छौँ यो BE parallel to CD हुने गरी, सो BE parallel to CD हुने भयो। सो यहाँ अपोजिट साइड्सहरू चाहिँ प्यारलल छ यो फिगरको, भनेपछि हामीले चाहिँ यो BCDE एउटा प्यारललोग्राम हो भनेर चाहिँ भन्न सक्छौँ। अब त्यसपछि triangle ABC equals to half of parallelogram BCDE। यो ट्रायंगल ABC जुन छ यो भनेको चाहिँ हाफ अफ प्यारललोग्राम BCDE हुन्छ, किन भन्दा they are on the same base and between the same parallels. हामीले चाहिँ अघिल्लो थ्योरममा पढेको स्टेटमेन्ट अनुसार चाहिँ यदि सेम बेस अनि बिट्विन सेम प्यारलल्समा बनेको ट्रायंगल र एउटा प्यारललोग्राम छ भने त्यो ट्रायंगलको एरिया चाहिँ प्यारललोग्रामको एरियाको के हुन्छ, हाफ हुन्छ भनेर चाहिँ हामीले अघिल्लो थ्योरममा पढेको। सो अगाडि पढेको थ्योरमलाई चाहिँ हामीले यहाँ युज गरेको भयो। सो यो ट्रायंगल ABC र प्यारललोग्राम BCDE चाहिँ एउटै बेसमा, यो BC बेसमा बनेको छ अनि बिट्विन सेम प्यारलल्स AD र BC मा चाहिँ बनेको छ। सो के हुने भयो, ट्रायंगल ABC भनेको हाफ अफ प्यारललोग्राम BCDE हुने भयो। अब यति भएपछि ट्रायंगल BCD, यो ट्रायंगल BCD भनेको यो equals to half of parallelogram BCD हुन्छ। यो किन त, यो BCD चाहिँ हाफ अफ प्यारललोग्राम BCDE हुन्छ, किन भन्दा यसमा यो डायगोनल BD ले चाहिँ यो प्यारललोग्रामलाई ठ्याक्कै बाइसेक्ट गरेको छ। सो के हुने भयो, यो BCD भनेको यो प्यारललोग्रामको आधा हुने भयो बाइसेक्ट गरेपछि त। अब लास्टमा हामीले के प्रुभ गर्न सक्छौँ त, यति कुरा प्रुभ गरिसकेपछि यहाँ चाहिँ हाम्रो स्टेटमेन्ट 2 बाट चाहिँ ट्रायंगल ABC भनेको हाफ अफ प्यारललोग्राम BCD भनेर हामीले प्रुभ गरिसक्यौँ। त्यसपछि यहाँ स्टेटमेन्ट 3 मा चाहिँ triangle BCD equals to half of parallelogram BCDE हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्यौँ। भन्नुको मतलब यो पनि हाफ अफ प्यारललोग्राम BCD, यो पनि हाफ अफ प्यारललोग्राम BCD भनेपछि यो triangle ABC equals to BCD हुन्छ भनेर हामी लेख्न सक्छौँ, किनभने दुवै चाहिँ के हुन्छ, प्यारललोग्राम BCDE को आधा हुने रहेछ। भनेपछि हामीले के लेख्न सक्यौँ, स्टेटमेन्ट 2 र 3 बाट triangle ABC is equals to triangle BCD भनेर लेख्न सक्यौँ। सो यहाँबाट चाहिँ हाम्रो गिभन थ्योरम 4 प्रुभ हुन्छ, जस अनुसार के भन्छ त, triangles on the same base and between same parallels are equal in area भन्छ। सो यहाँ दुईटा ट्रायंगल ABC र BCD जुन चाहिँ एउटै बेस BC मा बनेको छ अनि दुईटा प्यारलल लाइन्स AD र BC को बीचमा बनेको छ। सो यो दुईटा ट्रायंगलको एरिया चाहिँ के हुने रहेछ, इक्वल हुने रहेछ भनेर हामीले यसरी प्रुभ गर्यौं। सो यो थ्योरमको हामीले प्रुफ चाहिँ यसमा हेऱ्यौँ। यो थ्योरमलाई चाहिँ हामी एक्सर्साइजहरू सल्भ गर्दाखेरि चाहिँ युज गर्छौँ। सो याद गर्नु होला। हामी नेक्स्ट भिडियोबाट चाहिँ एक्सर्साइज स्टार्ट गर्छौँ।